दिदी।
यहाँ बुहारीले पर्स हराउनु भयो होइन, तर पर्स खोज्न उहाँ कुद्दै हुनुहुन्थ्यो, तर पर्स चाहिँ त्यही त।
उहाँ छोडेर आयो क्या पर बाटोतिर हेर न जाऊ। उसले चाहिँ विन्ड सिटर हेर्दैछ यहाँनिर।
अनि एकछिन फेरि
पार्टी जाँदैछ गाइस हाम्रो। बसाइ चाहिँ फेरि खतरा छ होइन।
खतरा छ है।
तपाईँले बोलाउँदैछ दिएन भन्दैछ।
हाङकुलाई आमा चबाउनु दिएन प्लिज।
ओ
अहिले मेरो मामाले माया
हेलो एभ्रिवान, सबैजना नमस्ते and welcome back to our YouTube channel. सबैजना सन्चै हुनुहुन्छ होला, हामी एकदम सन्चै छौँ। अनि आज चाहिँ हामीले दुईवटा डल्ले डल्ले कुखुरा लिएर आएको छौँ। अनि त्यसपछि अब हाम्रो घरमा चाहिँ ओभन छैन नि त। अनि त्यसपछि ओभन नभइसकेपछि अलिकति अप्ठ्यारो हुन्छ रोस्ट गरेर खानालाई, बेक गरेर या त ओभनमा हालेर खानालाई अलिक गाह्रो हुन्छ। सो त्यही भएर हामी चाहिँ दिदीकोमा आएको छौँ। अनि दिदीले पनि आज जाउँ, आज आउनु नि त, अब मेरो पनि छुट्टी नै छ, केही काम पनि छैन, खाइदिउँ भनेर भन्नुभयो। हामीले लिएर आएको, अघि नै आएको, लगभग 1-1.5 घन्टा भएको थियो। पर एकछिन सानो काम थियो, त्यसले कामले गर्दा अड्केको अड्केको भयो। सो अहिले लगभग लगभग 3:30 लगभगभन्दा बेसी भइसक्यो होला। अब 5, 5:30मा चाहिँ हिँड्नुपर्छ हामी। त्यही भएर अलिक छिटो छिटो गरेर दुईजनाले बनाउँदै हुनुहुन्छ। सो बनाएको हेरेको तपाईँहरूलाई देखाउँछु के कसरी बनाउँछन् होइन। दिदीले चाहिँ खतरै बनाउनुहुन्छ, दामी बनाउनुहुन्छ क्या। दिदीसँग त्यो स्किल चाहिँ खतरा छ क्या, जस्तो सुकै खानेकुरालाई पनि मिठो बनाउने स्किल चाहिँ दिदीसँग छ। सो हामी चाहिँ यहाँ आएको छौँ आज चाहिँ यही अब चिकन पार्टी यताउता हुन्छ। गङ्गुबाई फिल्म चलिरहेछ यहाँनिर मस्त। अनि दिदीहरू सबै थोक सामान काम साम यताउता बब्बालवाला खानेकुरा आइरहेछ, फलफुल। उसलाई त मन पर्दैन थियो त फलफुल त।
अब आफ्नो
ए उसलाई चाहिँ मनपर्छ अरे।
ल गाइज, यस्तो तास खेल्दै होइन, अनि यस्तो मिठो मिठो मिठो, बाफ्रे।
दामी ल गाइज, एकदम रमाइलो भइरहेछ होइन। धेरै पछि तास खेलेको त लगभग लगभग टन्नै भयो होइन। पहिलोचोटि धेरै पछि तास पैसाको खेल्दैछौँ। सो हाम्रो दिदी पनि आउनु भएको छ, जस दिदी पनि आउनु भएको छ, हाम्रो दिदीको दिदी पनि आउनु भएको छ।
ल हाम्रो पैसा आयो यहाँ।
सलिला दिदी त अहिले यहीँ हो, थाहा छ तपाईँहरूलाई।
देखेकै हो मलाई त।
ल दिदी चाहिँ धम्माधम काट्दै हुनुहुन्छ होइन। अब म चाहिँ खाने, किनभने भोक लागिसकिसक्यो।
दिदीलाई चाहिँ त्यहीँ अचार हालेर सुन बुहारी खाप्नु त बुहारी
राखौँ है, नबिर्सेको।
पखना मेरो
मिठो छ मिठो। तपाईँ नखानु भएको? हामी 2 दिन पछाडि फेरि युट्युब बनाउँदैछौँ भिडियो। अनि आज चाहिँ हामी खास आएको थियौँ रोमनको घोडा चेक गराउनुको लागि, किनभने उसको घोडा चाहिँ कस्तो दुख्छ अरे होइन, धेरै बेर उभिनु हुँदैन, किनभने यो मान्छे हग्नु 1 घन्टा लगाउँछ टोइलेटमा, अनि न 1 घन्टासम्म यसरी टुक्रुक्क बस्दा कसको खुट्टा दुख्दैन होइन। अब न्यु चाहिँ त्यही भएको छ। त्यस्तो होइन, उसको चाहिँ खुट्टामा अलिकति त्यो के भन्नु खै के को कम्ती, क्याल्सियमको कम्ती भएकोले गर्दाखेरि चाहिँ पुरै खुट्टा दुख्ने भएको छ। त्यही भएर चाहिँ आज हामी उसको घोडा देखाउनुको लागि आएको थियौँ। तर त्योभन्दा सुरुमा हामी जान्छौँ घरको सागसब्जी लिनु, किनभने रासन छैन भने फेरि भरे बेलुका यहाँ भुँडी खाली हुन्छ होइन। त्यही भएर चाहिँ आज हामी जाँदैछौँ गलगले, जहिले जाने गलगले नै हो। अनि आज चाहिँ मसँग फेरि जाँदैछ हाम्रो रोमन जोगी। अनि यो घरमा मैले यो नरिवल उहिलेदेखि देखेको गाइज, कसैलाई थाहा छैन। अब आज मै फुटाइदिउँ ल, मलाई रुँगेको जस्तो छ क्या यो नरिवलले। फुटाइदिउँ, 1 2 3।
उसले चाहिँ काट्दैछ अहिले नरिवल, काम पाउँछ। अब त्यो चक्कु पनि बिगार्छ अब त्यो उयसमा। यता काट न, यहाँ बाहिरतिर काट, यहाँ उहाँ अगाडि बाटोमा छ, उहाँ काट उता आऊ। उसलाई चाहिँ कहिले नरिवलै खान नपाए जस्तो सुकेको नरिवल भेट्नु हुँदैन, उसले चाहिँ नरिवल मस्त काटिदिइहाल्छ। सो अब चाहिँ ऊ बाहिर आउँदैछ, खोइ त बाहिर आउँदैछ भनेर नि भिडियो बनाएको त।
तिमी काट्यौ नि, तिमीले उहाँ चक्कुले काट्यौ नि त, आउँछ।
अँ काटेन तर हुन्छ, मैले उहाँ सिसिएलसम्म हुँदाखेरि चाहिँ सानो चक्कुले नै कत्रो कत्रो नरिवल काटेर मस्त खाइसकेको थिएँ।
यहाँ चाहिँ के तिम्रो चाकमा राखेर काट्नु?
उ यहाँ राख न, उहाँ यहाँनिर। कस्तो हौ उहाँ बोलीचाली पनि के हो तिम्रो, फेरि ढुङ्गामै काट्दैछ।
कसरी? अनि यो बाँसमा चाहिँ कहाँ राखेर हौ?
ए उता त बिचमा काटेर त उता काठमा काट न।
तिम्रो टाउको यहाँ राख्छु कि अनि काट्छु। यो नरिवल निस्केपछि त खान्छौ होला नि,
काम गर्ने कालु मकै खाने भालु भन्दै खानुपर्छ।
दिए पो खान्छ, सुकेको छ जस्तो छ। दाउ भएको भए त म अघि काटिसक्थेँ नि।
बल सल छैन, हावा तालमा काट्छु भनेर हुन्छ।
अब हुने मान्छेले काटिदिँदैनन्, के गर्नु?
छोडिदेऊ न, भरे आएर काटिदिन्छु, अहिले हिँड्न जाउँ। दुईजना दिदीहरू चाहिँ ल हुन्छ, हामी पछाडि पछाडि आइहाल्छौँ।
आउँदै गर्नु ल होला।
जाँदै हुन्छ अगाडि दुईजना दिदी, सुजु अनि म, हामी चारजना जान लागेको गलगले। सो एकछिन जाने, सब्जी किन्नु छ, अलिअलि सरसामग्री किन्न छ, त्यति भइसकेपछि अनि आउने। जिन्दगी यस्तै छ गाइज, धेरै टाढा जान पाइँदैन, घरि यता घरि यता, भद्रपुर घरि चन्द्रगढी घरि बिर्तामोड घरि गलगले घरि घर। त्यो चाहिँ नरिवल दामी फुटाएर बोकिसकेको छ यहाँनिर, आधी दिदीलाई राखेर आधी हामीले। अब हामी कहाँ जान्छौँ खरेल?
गलगले।
के किन्छौ?
मलाई रोमनले नि हाफ प्यान्ट किनिदिन्छु भनेको छ, विन्ड स्वेटर किनिदिन्छु भनेको छ।
म
हामी चाहिँ फेरि घुम्यो फेरि हाम्रो चामलिङ होटल आइपुग्यौँ होइन, किनभने दिदीलाई खोज्दै खोज्दै हिँडेको, दिदीहरू चाहिँ यता पार्लरमा, हामी चाहिँ दोकानमा अघि आएर गएको।
फेरि चामलिङ होटल आइपुग्यौँ हामी मोमो खानलाई।
अनि अघि चाहिँ नरिवल काट्दाखेरि पर्दैन काट्नु फ्याँक्दै भन्थ्यो कि, लास्टमा नरिवल जति सबै यही मान्छेले खाएर सकिदियो मेरो। सुरुमा त पर्दैन, अब मोमो खान्न खान्न लोकाचार, खाना थाले मानाचार भनेको यही हो कि, सब सकाइदियो।
खाएपछि माना चार। जाउँ चामलिङ होटल जिन्दाबाद जाउँ।
अनि मोमो चाहिँ ऊ मात्र खाने रहेछ होला, मलाई चाहिँ दिदीलाई भन्ने।
अब तिमीलाई कहाँ मोमो दिन्छु? त्यत्रो जिम गरेर भात सात कम गरेको, अब तिमीलाई मोमो दिन्छु म।
अनि भात नखाए पनि मोमो खाँदा हुन्छ नि त।
विचार पनि सुनिहाल्छु म।
भात त सधैँ खाएकोले ठिकै हो हुनु चाहिँ, अब कहिलेकाहीँ यसो मोमो खाएको पनि बेटरै हुन्छ।
मोमो ठिक देखियो।
के भन्छ, हिँड्दै जाऊ भाइ,
ल त यो।
हजुर जाउँ, हिँड्दै जाउँ, भिडियो पनि बनिन्छ मजाले।
अगाडि जाउँ, किनभने गाडी छैन कि।
अँ अब
बिच बाटोमा हिँड्दा हिँड्दै पाच्छ।
हिजो दुइटा आन्टीले पातेको आमा मोमो यस्तो जोडले पातेको कि मोमो नाममा डुबेपछि जोडले म पनि ढक भइहाल्यो।
झन् उसकै चाक पछाडि बसिएछ यार।
दिदी बिहोस हुन्छ है दिदी, सबैजनाले मुख छुर्नु है।
कोलालाई त बानी भइसकेछ।
ल हामी चाहिँ ट्याक्कसँगले अटोमा, अटो भन्छ के सिटी होइन यसलाई, सिटीमा जाँदैछ सर्टसँगले मेची पारी।
सिटी सिटी
अब एकजनाको साधन नभएपछि गाह्रो पर्छ, त्यही भएर चाहिँ हामी सबैजना सिटीमा चढेर सरर जाँदैछौँ। टाढो गलगलिया। यो चाहिँ दिदीको बुढाको काम गर्ने ठाउँ, हाम्रो भेना
भद्रपुर बोर्डर
भद्रपुर बोर्डर।
चौकी।
म पतला भन्नु न, यो भद्रपुर चौकी, म पतला भन्नु न।
भद्रपुरको नम्बर 1 डन फतुवा भन्नु।
बाटोमा हत्या गर्दा गर्दै ढाक ढाक पाच्छु, हिँड्दा पनि पाच्छु।
कोलालाई त जस्तो सुकै पादे पनि केही असर हुँदैन है।
दिदी पानी भइसक्यो।
एकजना एकपल्ट सिर्जनाले हँसायो, आमा मोमो छोडेर भाग्यो, म त मेरो मोमो खाइदिएँ भने भागेछ सिर्जना।
ए पातेको पातेको गरेर मोमो छोडेको।
मेरो बाला दुइटा टक्क हानिदियो।
यो पुल कत्रो लामो छ त नि आम्मा।
लामो छ, धेरै लामो।
अहिले चाहिँ हामी जाँदैछौँ गलगलेको बाटो हिँड्दै इन्डियातर्फ जाँदैछौँ होइन। अनि मेरो पछाडि चाहिँ दिदीहरू सुल्टो हिँड्दै हुन्छ, म चाहिँ उल्टो हिँड्दैछु, किनभने भिडियो बनाउने मान्छे अगाडि छन्। अब आजको अनि यो मान्छेले हिजो जिम गराउनु गर्दा आज यस्तो हावा चलिरहेको छ, कपाल यस्तो पुरा हिरोइन बनाएर छोडेर आएको कि यहाँदेखि हात गएको छैन। म त्यो के भन्छ त्यसलाई, त्यो खोइ के रोग लाग्दा यस्तो जाँदैन त्यस्तै भइरहेको छु। हाम्रो दिदीहरू पुरा नन्द भाउजूहरू पुरा आफ्नै सुरमा छन्, हामी बुढाबुढी आफ्नै सुरमा। दिदीहरू
सुँगुरको चारोको गफ हुँदैछ त यहाँ त। हाम्रो इन्डिया बोर्डर आइपुग्न लाग्यो, ऊ त्यहीँपट्टि हो होइन, कट्नु चाहिँ कटिसक्यो, तर जस पुलिसहरू चेकिङ भएको ठाउँ चाहिँ आइपुगेको छैन।
आइसक्यो। ए बाबा पनि
सो अब चाहिँ आइपुग्न लाग्यो, सामान अलिअलि किन्ने, धेरै त छैन। अनि फेरि हामी लगभग लगभग अटोमै जायौँ, किनभने हिँड्दै त यस्तो टाढो छ, यस्तो टाढो छ। हामी इन्डिया बोर्डर छिरिसक्यौँ। इन्डियाको सामान अरे राम्रो राम्रो रहेछ त लुगा खरेल, के छ त विचार?
किन्देऊ।
किन्दियो भने त उसले गलगलै उठाएर लान्छ होला नि। साँच्चै ल किन चाहिँ भन्नु हो भने
सोजुले सब उठाएर हिँड्छ।
कसमै भनेको, तर धेरै महँगो चाहिँ लाँदैन, 100-150 को लान्छ, तर सबै लिएर जान्छ।
यहाँ हाम्रो बिल्ला भयो, बिल्ला।
यहाँनिर यहाँ जे किने पनि
के छु भनेर होइन, सेल स्टार्ट फ्रम 99।
ए फ्रम 99देखि स्टार्ट अरे यहाँनिर। सो जे लगे पनि पछाडि 99 थपिन्छ अरे यहाँनिर।
ए लु हामी आइहालेछौँ त। ओहो सुजु, यो हाफ प्यान्ट त हाम्रो जेसीलाई लगाइदिनु पर्छ होला हौ।
जेसीलाई
ए के अरे लियोलाई हौ। कडा कडा हाफ प्यान्टहरू रहेछ। छोरी मान्छे आएपछि नपस्ने त सबै हुन्छ, सुरुमा पस्ने भनेको।
उयो हेर त पछाडिको भाइजान है,
खै म निकालिदिन्छु। सुजुलाई चाहिँ यो मन पर्यो भन्दैछ।
भित्रबाट यिनीहरू लगाउनु नलगाइ हुँदैन।
हुइ अरे होइन यार, यो फुलबुट्टे ए निक्लिहाल त।
यस्तो यस्तो निकाल्नु न।
ल त ल,
यस्तो टी सर्टहरू आउँछ नि, यो पनि 99।
हामीलाई टी-सर्ट ल्याउ न त्यसो भए।
उता लामो सुरुवाल
के अरे के हल्छे भने जस्तो।
राम्रो छ। ए राम्रो छ, अलिक 150 20 भन्छ।
राम्रै छ त। अँ यिनीहरू त लाउनै पर्छ भित्रबाट। उसलाई चाहिँ यस्तो देखिएको छ यो लुगाले होइन कि पर ठिकै छ त, राम्रै छ त।
ठिकै छ, ठिकै छ, त्यस्तो नराम्रो छैन यो।
के गर्छौ एकछिन हेरौँ।
भुँडी नघटिन्जेलसम्म त यो लगेर नि के गर्नु
उ त भइहाल्छ नि लाउनु तर। ए भुँडी यत्रो देखि गाह्रो छ गाइस, जबसम्म भुँडी घट्दैन तबसम्म लाउनै गाह्रो छ।
अनि प्यान्ट चाहिँ राम्रो छ, बोकिरहेको
राम्रै छ त। म चाहिँ उता पर मोमो खान्छु भनेर भनेको कि उसले चाहिँ दुईवटा भए पनि खान्छु म भन्दैछ। अनि मैले एउटा पनि खानु हुँदैन भनेको, उसले चाहिँ खान्छ भने म उतापट्टि फर्क म खान्छु भनेर भने।
दुइटा भयो न।
कहाँ घट्ने मान्छेले जे पाए त्यही खाएर हुन्छ त। ल यहाँ चाहिँ पुरा 99 सेलहरू रहेछ, तर यहाँ चाहिँ जे अब 99देखि सुरु रहेछ, तर जे सामान लगे पनि पछाडि 99 चाहिँ थपिने क्या। अनि यहाँ चाहिँ सबैजना नेपाली मान्छेहरू आउँदो रहेछन्। अब चाहिँ म मेरो लागि हेर्दैछु, यता के हुँदैन हुँदैन, मेरो लागि हेर्दैछु। यहाँनिर छ हल्का फुल्का, तर मेरो लागि त केही छैन यहाँनिर त। दिदी पसेपछि लुगा नलाने त कहाँ कुरै हुँदैन कि। त्यहाँ हेर लुगा मात्रै आम्मा कति छ हातमा। सुजुले चाहिँ कडावाला लुगा लाउँदैछ होइन। दिदीलाई पो राम्रो देख्यो त बरु यार, साँच्चै कति राम्रो। टोपी लगाइदेऊ।
एकछिन न हौ,
सुजन दाले पर्मिसन दिइसक्यो, हाल थपक्कसँगले भन्नु। यो ऱ्याप पनि हान्देऊ न अब।
आए पो हाल्नु।
यो अहिले माथिको छिराएको जस्तो सर्ट त्यस्तो त आएको थियो होइन र दिदी? यस्तो यो
एकचोटि ट्रेन्ड आएको।
तिनवटा लुगा
गरेको नि
राम्रै छ हौ। लैजाऊ लैजाऊ, एउटा बटन लाएर लगाइदेऊ।
आफूले लाउँदा भयो त, त्यस्तै बटन राम्रो छ। यहाँ भैयाको
ल यहाँ चाहिँ धमाधम हिसाब हुँदैछ, यहाँनिर हिसाब गर्दैछन् लुगाको खोइ कति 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 पुग्यो भनेर।
के चार चार भन्दैछ यो भैया चाहिँ। अनि एकछिन फेरि 970 है, 400 त्यो दिइहाल्छु, 500मा राख्छ।
तो वो इधर देखो, हिसाब पट्टी अगर घटाएगा तो फिर भी
100, 100, 100, ठिक है, 100, 200,
120, 120, 150, 150 और 200, वो 200
200, 200, 200, 200, 150, 150, 500, 300, 500।
कहाँ 150? वैसे वैसे नहीं चलेगा, जरा रुको, ठीक से हिसाब कीजिए, वैसे थोड़े ना होता।
जरा रुको, त्योमा राम्रो देख्छ भनेर लगाऊ भनेको, तर यहाँ पनि राम्रो देखेन यार। मायालु कुन खाने?
दुइटै खाइदिनु।
हामीलाई चाहिँ को भ्लगर भन्दै हुन्छ दिदीहरूले।
मायाले कुन लाने?
लग न, अलि सस्तो मस्तो मिठो कुन छ?
बास्ना चाहिँ कस्तो मिठो आएको।
उसले मलाई बास्ना सुँघाउँदै, बास्ना त यसको धेरै राम्रो छ त। यो त हेर्दा त चिटिक्क परेको दामी छ, अब यो चाहिँ नराम्रो होला।
यही दिनु कसरी अरे यो? यो किलो एक किलो मिसाइदिँदा हुँदैन मिलाएर?
जे होस् यहाँनिर आँपको भेराइटीहरू चाहिँ टन्नै छ, दामी दामी होइन। यो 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 त्यो त्यो त्यो। सो दाजुले हामीलाई मिलाएर दिँदै हुनुहुन्छ एकदम। सुजुले छान्दैछ कुन कुन आँप लाने भनेर। फलफुल चाहिँ खाइराख्नु पर्ने हो कि, तर के गर्ने अब, राम्रो त त्यस्तै हो सबै। अब अहिले त राम्रो त के चिज छ र, केही पनि छैन, त्यही पनि खानै पर्छ। सबको हो रहा है खबर। दिदी
यहाँ बुहारीले पर्स हराउनु भयो होइन, तर पर्स खोज्न उहाँ कुद्दै हुनुहुन्थ्यो, तर पर्स चाहिँ त्यही त
उहाँ छोडेर आयो क्या पर बाटोतिर हेर न जाऊ त्यहाँ होइन के आयो
यहाँ छैन त।
आँपको बिचमा राखिरहेको छ।
राख्नु कहाँ भएको? यहाँभित्र राख्नु भएको।
कहाँ भित्र खाँदैन जब पायो खाँदा मलाई बोक्दिनु पर्दैन।
हामी माथि हेर्दैछौँ, छैन। कुर्सीमा पनि हेर्दैछ, छैन।
होइन, मैले यही राखेको त भन्ने नि भन्नु त।
अब यहीँ राखेको छ भने भित्र राखेको छ, कसैको नजर छिटो जाँदैन।
यो आँप चाहिँ कसको हो?
गाह्रो छ उसले चाहिँ अहिले भर्खर कहाँ छोड्यो भन्दै कि भरे यहीँनिर कुनामा राखेको रहेछ ब्याग चाहिँ।
मालदा त यस्तो हुँदैन, उ त्यो होला है भएर हो।
Okay guys, we are back होइन। हामी चाहिँ हाम्रै देश फेरि फर्किँदैछौँ। यहाँ चारजना, म एकजना, पाँचजनाको लागि।
बोजू त आरामले आनन्द। बोजूलाई हेर त्यहाँ स्माइल। गाह्रो छ गाह्रो।
ल हामी चाहिँ हाम्रो सामान पुरै यो के भन्छ हात हातमै बोकिरहेको छौँ। अनि भेन्जामा जाँदा हुन्छ यसरी नै होइन। कस्तो लाग्दैछ त?
हामी गाई जस्तै हो जिन्दगी। खै भेना त कहाँ आइपुग्नु।
भेना अमेरिकाबाट आउँदै हुनुहुन्छ हौ, मर्न आँटिसक्यो।
मैले गलत छोरी मान्छे, दिदीले गलत छोरा मान्छेसँग बिहे गरेन भनेर हामी यहाँ सल्लाह गर्दैछौँ।
हामी कन्फ्युज छौँ होइन,
कन्फ्युज छौँ क्या।
म पनि त्यस्तै छु। हामी चाहिँ के कम।
के हो के हो गाह्रो।
मैले चाहिँ मेरो ब्याग रोमनलाई भिराएको छु होइन, किनभने मेरो हिजो यो एक्सर्साइज गरेर चाहिँ पुरै दुखेको छ।
मलाई भरिया बनाएको छ अहिले।
अरू बेला जहिले मलाई भरिया बनाउँथ्यो भने आजको भरिया चाहिँ हाम्रो रोमन जोगी हुनुहुन्छ। अब हामी अघि पाँचजनाबाट चारजना, चारजनाबाट तिनजना भइसक्यौँ। अब तिनजनाबाट कतिजना घट्ने हो कुनै थाहा छैन होइन। किन भन्दाखेरि चाहिँ दिदी अगाडि जानु, दिदी पछाडि रोमन। अब रोमन बाइक लिएर आउँछ अनि दिदी पनि आउनुहुन्छ होला सायद। कस्तो खुट्टा दुख्यो, हिँड्ने बानी नभएर होला। हामी चाहिँ अहिले छौँ हाम्रो मेची पुलमा।
आइसक्यो हाम्रो होटलमा। सबैभन्दा सुरुमा चाख्ने चाहिँ दिदी नै हुन्छ जहाँ गयो भने।
भोक लागिसक्यो।
म चाहिँ मोमो पर्खिरहेको छु।
अचार ल्याउनु, अचार अचार।
दिनु न
के छ सुजु, तिमी के खान्छौ?
मोमो।
खान्छौ मोमो? उसले पनि मोमो भन्दैछ। रेखा दिदी बाफरे।
अनि आज त पुरै चुली ल्याउनु भएको छ त रेखा दिदीले।
भाउजू
दुइटा त खान्छु त भाइ।
तपाईँ नखानु? ए म चाहिँ भाउजू तपाईँ नखाने भन्दैछु।
चाउमिन नचाख्ने सुजु बुहारी।
नचाख्ने भाउजू चाउमिन।
एक चम्ची चाख्नु न। मोमो अर्कोलाई पनि हो त नि।
एक चम्ची। म आफै खान्छु। होइन, एउटा मात्रै हो।
हजुर होइन एउटा मात्रै।
भाइ बुहारीलाई भाइले डाइटिङमा राखेर कि बिजोग बनाइदिन्छ।
चाउमिन नचाखौँ।
एक चम्ची चाख्नु नि त।
चाउमिन।
बिचरा सुडु रुइको मोमै खान नपाउँदा नरुव न यार सुजु, जिन्दगीमा खानेकुरा कति छ।
भाइले मोमो खानु नदिएर बुहारीको रुवाबासी चल्यो।
दिदीले फेरि हेर न मलाई।
Breaking news.
अरे रेखा दिदी त हरायो त, कहाँ छ? होइन यहाँ छैन के, यहाँ कहाँ गयो भनेको त ब्यागले छोपिएको रहेछ।
गोली भएन।
अहिलेदेखि म कस्तो डर लाग्यो नि एकछिन त, साँच्चै भने क्या। अहिले कहिले रेखा दिदी हरायो होइन? अँ ब्यागले छोपिएको रहेछ। रुइदिएको मोमो खान नपाउँदा रुगेर। अन्तिममा खाएरै छोड्नुभयो हाम्रो म्याडमले।
मैले अघि भनेको त म दुइटा त खान्छु भनेर।
बा त्यस्तो हो। कस्तो भयो मिठो? 4-5 दिन पछि हाम्रो मोमो आधीभन्दा बेसी सकिन लागिसक्यो।
अहिले त्यसो हो।
सबै मैले खाएँ भन न।
अरू सबै मैले खाएँ, उसले चाहिँ दुईवटा भइसक्यो। अब यो लास्ट अन्तिम हो।
होइन।
सिरमलाको रातो रिबन उडीको फरर, त्यो मायाको मुहार देख्दा, त्यो मायाको मुहार देख्दा यो मन भयो हरर।